आज मिति 2081 साल वैशाख महिनाको 30 गते आइतबार, तदनुसार 12 मे सन् 2024, नेपाली सम्बत 1144 बछलाथ्व, कालयुक्त नामक संवत्सर, उत्तरायण वसन्त ऋतु, वैशाख शुक्ल पक्षको पञ्चमी तिथि। आज आर्द्रा नक्षत्र, धृतियोग, भवकरण चन्द्रमा मिथुन राशिमा। आज सूर्योदय बिहान 5:19 जाँदा भइसकेको छ भने सूर्यास्त साँझको 6:43 जाँदा हुनेछ। अब आरम्भ गरौँ आजको बार बेला। प्रातः 5:19 देखि बिहानको 7 बजेसम्म उद्वेग बेला। बिहानको ठिक 7 बजेदेखि 8:41 सम्म शहर बेला। बिहान 8:41 देखि बिहानको 10:21 सम्म लाभ बेला। बिहान 10:21 देखि मध्याह्नको 12:01 सम्म अमृत बेला। मध्याह्न 12:01 देखि दिउँसोको 1:41 सम्म काल बेला। दिवा 1:41 देखि दिउँसोको 3:21 सम्म शुभ बेला। दिवा 3:21 देखि अपराह्नको 5:02 सम्म रोग बेला र 5:02 देखि साँझको 6:43 सम्म उद्वेग बेला रहनेछन्। आदरणीय श्रोतावृन्द, आफ्नो प्रकृति अनुसार सबै बेलाहरू उत्तिकै महत्त्वका भए पनि लाभ, अमृत र शुभ बेला सम्पूर्ण कार्यमा राम्रा बेलाहरू मान्ने गरिन्छन्। अब आरम्भ गरौँ आजको राशिफल। राशिफलको प्रारम्भमा मेष राशि। मेष राशि उनीहरूको लागि दिनलाई बलियो मान्न सकिन्छ। आज तपाईँको स्वास्थ्यमा निकै राम्रो सुधार हुनेछ। घर परिवारले साथ दिनेछन्। मन प्रसन्न रहनेछ। नयाँ कार्य आरम्भ गर्ने योग रहेको छ। मुद्दा मामिलाबाट मुक्ति मिल्नेछ। ससाना हानि नोक्सानी बेहोर्नु परे पनि आम्दानी बलियो देखिन्छ भने नोकरीमा मान बढ्नेछ। देश विदेशका कामहरू बन्नेछन्। वृष राशि। वृष राशि उनीहरूको लागि दिन राम्रै मान्न सकिन्छ। सुख सन्तोष बढ्नेछ। शत्रु बढे पनि तपाईँको पक्ष बलियो रहनेछ। यात्रा रमाइलो रहनेछ। खर्च केही बढी हुन सक्छ। स्वास्थ्यको ख्याल भने गर्नुहोला। टाढाको यात्रा नगर्नु उत्तम देखिन्छ। नोकरीमा आनन्द मिल्नेछ भने आज यात्रा रमाइलो हुने योग रहेको छ। पठन पाठनले तपाईँको आलस्यलाई कम बनाइदिने योग रहेको छ। मिथुन राशि। मिथुन राशि उनीहरूको लागि दिन आनन्ददायक छ। स्वास्थ्य सम्बन्धी समस्याहरूबाट मुक्ति मिल्नेछ। व्यापार व्यवसायमा निकै राम्रो सुधार हुनेछ। अत्यधिक दबाव बीच गरेका कामहरू पनि पुरा हुनेछन्। मन प्रसन्न रहनेछ। शत्रुमाथि विजय मिल्ला। पठन पाठनमा सफलता प्राप्त गर्नुका साथै पशु व्यवसायबाट पनि राम्रै आम्दानी गर्न सक्नुहोला। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि आजको दिन मध्यम मान्न सकिन्छ। अनावश्यक खर्च बढ्नेछ। थोरै बोल्नुहोला। विभिन्न खाले आर्थिक सङ्कटको समेत सामना गर्नुपर्ला। आज घरमा केही अप्ठ्याराहरू आउन सक्छन्। नोकरीमा मान सम्मान बढे पनि तपाईँलाई सहयोग गर्ने भन्दा तपाईँको कुरा काट्नेहरू बढिरहनेछन्। बोल्दा व्यवहार गर्दा होसियारी अपनाउनुहोला। सिंह राशि। सिंह राशि हुनेहरूको लागि दिन निकै राम्रो छ। वैदेशिक क्षेत्रबाट विशेष सफलता मिल्नेछ। पठन पाठनको क्षेत्र बलियो देखिएको छ भने बौद्धिक कार्यमा पनि उन्नति प्रगति हुनेछ। पराक्रम बढेर जानेछ। आज आम्दानीको बाटो पनि सबल देखिएको छ। धर्म कर्म पूजापाठमा समेत मन जानेछ। साथी सङ्गीले सहयोग गर्नेछन्। इष्टमित्रको प्यारो बन्न सक्नुहुनेछ भने सुख दुःख सबै कुराहरू बलिया भएर जानेछन्। कन्या राशि। कन्या राशि हुनेहरूको लागि दिनलाई सामान्य नै मान्न सकिन्छ। स्वास्थ्यमा क्रमशः सुधार हुनेछ। व्यापार व्यवसाय फस्टाउनेछ। आज टाढाको यात्रा भने नगर्नुहोला। पढाइ लेखाइमा मन लगाउन ठूलो सङ्घर्ष गर्नुपर्नेछ। प्रियजनसँग भेटघाट हुनेछ। टाउको दुख्ने समस्याले पिरोल्ला भने विभिन्न क्षेत्रमा वैमनस्य बढ्न जाने योग रहेको छ। कसैले पनि तपाईँको काममा अप्ठ्यारो भने पारिदिने छैनन्। थोरै बोल्नुहोला। चोटपटकको डर समेत देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूको लागि दिन अत्यन्तै राम्रो छ। काममा सफलता मिल्नेछ। स्वास्थ्य बलियो रहनेछ। साथी सङ्गीले सहयोग गर्नेछन्। धन सम्पत्ति बढेर जानेछ भने मान सम्मानमा पनि कमी आउला। आज साथी सङ्गीले तपाईलाई निकै सहयोग गर्नेछन्। प्रेम सम्बन्ध सबल रहला। विशेष गरी कलमजीवी, वकिल, पत्रकार, शिक्षक, कर्मचारी सबैले उन्नति प्रगति गर्न सक्नुहुनेछ। पठन पाठन कार्य बलियो रहनेछ भने वैदेशिक क्षेत्रका कामहरू पनि बन्नेछन्। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि दिन सामान्य मान्न सकिन्छ। आर्थिक बाटो सबल भए पनि खर्च धेरै हुनेछ। घर परिवारसँग खटपट खटपट हुनेछ। व्यापार व्यवसायले राम्रै नाफा कमाउने योग देखिन्छ। सन्तानले चिन्ता थपिदिने तथा परिवार चिडिने योग पनि रहेको छ।
आज तपाईँ बोल्दा व्यवहार गर्दा होसियार रहनुहोला। स्वास्थ्य सम्बन्धी चिन्ताले छोड्ने छैन। अन्य कुरा मध्यम देखिएका छन्। धनुराशि। धनुराशि हुनेहरूको लागि दिन आनन्ददायक मान्न सकिन्छ। आफन्त इष्टमित्रसँग भेटघाट हुनेछ। शत्रुमाथि विजय मिल्ला। स्वास्थ्य समस्याबाट मुक्ति मिल्नेछ। नोकरीमा उन्नति प्रगतिको योग देखिन्छ। साथी सङ्गीले सहयोग गर्नेछन्। ससाना काममा पनि धेरै सहयोग जुट्ने योग रहेको छ। पठन पाठन कार्य सबल देखिएको छ भने आज परम्परागत व्यवसायबाट पनि राम्रै उन्नति प्रगतिको सम्भावना देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूको लागि दिन सामान्य मान्न सकिन्छ। शुभ कार्यमा मन जानेछ। आम्दानी क्रमशः घट्दै जाला, होसियार रहनुहोला। आज मानहानिको सम्भावना देखिन्छ, थोरै बोल्नुहोला। व्यापार मध्यम देखिएको छ। सुख सन्तोषको नाममा अनावश्यक खर्च हुन सक्छ भने वैदेशिक क्षेत्रबाट सामान्य लाभ हुने योग रहेको छ। पठन पाठन त्यति बलियो देखिँदैन। कुम्भ राशि। आज कुम्भ राशि हुनेहरूको लागि दिन निकै राम्रो छ। कामबाट विशेष फाइदा मिल्नेछ। व्यापारबाट सोचे अनुरूपको नाफा होला। साथी सङ्गीले सहयोग गर्नेछन्। स्वास्थ्यमा पनि सुधार रहनेछ। पढाइ लेखाइमा रुचि बढ्नेछ भने आज कृषि क्षेत्रमा लागेका व्यक्तिहरूले पनि राम्रै कमाउन सक्नुहोला। सामाजिक मान सम्मान र राजनीतिक उन्नति प्रगतिको सम्भावनालाई पनि नकार्न सकिँदैन। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको लागि दिनलाई सामान्य फलदायी मान्न सकिन्छ। पठन पाठन मध्यम रहला। भूमिको सुख बढेर जानेछ। नोकरीमा सामान्य अपजस खप्नुपर्ने अवस्था देखिन्छ। आज मान बढ्ने तथा जिम्मेवारीमा केही फेरबदल आउन सक्ने योग रहेको छ। दाम्पत्य जीवनमा विश्वासको सङ्कट देखिन सक्छ। डर त्रासको अवस्था आउला भने स्वास्थ्य कमजोर रहनेछ। खर्च पर्च धेरै हुनेछ। आर्थिक व्यवस्थापनमा अलिक होसियार रहनुहोला। थोरै बोलेर आफ्नो कामलाई अगाडि बढाउनु भयो भने तपाईँले असफलता भने भोग्नुपर्ने अवस्था छैन।